आज मोमो पकाएको त ओसिका गुरुङ भदिनीले। मेरो भदिनीले पकाएको मोमो खान आएको आज म है। ल कति मिठो होला जस्तो छ। फापर कोदो जम्मै मिसाएको भन्छ यी। ल पाक्दैछ है, मोमो पाक्दैछ। यहाँ दुध कफी बनाउन लाग्छ मेरो बुहारीले है। यी यो फापरको मोमो हो, मोमो चाहिँ फापरको हो है गाइस। पाक्दैछ। मोमो रेडी भयो क्या हो यहाँ? यो आलु तरुल के के खाने होला है आज। झोल पनि पकाएको छ।
ल ल।
ल मोमो रेडी भएछ। के के हालेकोमा यहाँ यो मोमोमा?
यो कोदो फापर
ए
कुहेर बनायो।
बिस्कट है। ल अब मोमो पाक्यो, अब खाने। ए सुप पनि बनाएको छ। पाक्यो कि है कान्छी? पाकेछ। फापर कोदोको मोमो है, कति मिठो होला जस्तो छ। अनि यो बारी ल
तर आलु चाहिँ त वहाँ थियो त नि, पछि लाने भनेर।
के खाने के खाने आज। आहा, फापरको मोमो, फापर कोदोको पिठो झाको मोमो।
अँ तल, अँ तल त्यही त सुपले त कता काम छ भनेर गएको त।
ए, फोन गर्नुभएको थियो?
होइन, यहीँ पुऱ्याइदिएर गएको। मैले त उल्टो काम गर्छु नि त, दुःख पाउने। मेरो त एउटा एकचोटि केही काम बन्दैन नि त। चाबी लिएर आएछ क्या।
के लिएर आइज दाइ?
चाबी स्कुटरको।
स्कुटर त्यहाँ छोड्ने, चाबी लिएर आउने।
अनि त्यहाँबाट फेरि
खाइयो।
साह्रै मिठो भएछ कान्छी।
हो,
अब यस्तै मोमो बनाउने है, अब त्यो मैदाको नबनाउने।
अर्कोचोटि नि खाने। मैदा त रिफाइन हो अरे, स्वास्थ्यको लागि नै असर गर्छ अरे। त्यही भएर हामी सुधार गर्ने कोसिस गरेको कि दिदी, प्रयास।
भान्सा सुधार कार्यक्रम।
भान्सा सुधार हो। हामी त माटोको भाँडोमा पकाएर खान्छ हो, माटोको भाँडोकै पानी खान्छ, फलामको कराईमा तरकारी खान्छ।
त नि है।
अहिले अलि फेरि थन्का खाएपछि।
होइन ठिक छ। यो एकदमै यो भान्सा सुधार कार्यक्रम चाहिँ हामीले गर्नुपर्छ, किनभने स्वास्थ्यभन्दा ठुलो कुरा केही होइन, होइन? त्यही भएर अब हाम्रो आमाहरूको पालामा यो कोदोको चाहिँ ढेँडो पकाएर खानुहुन्थ्यो, अहिले डल्लो बनाएर खान थाल्यो आमा, होइन? अहिले चाहिँ यो भान्सा सुधार कार्यक्रम भन्छ कि आमा, त्यही भएर अब चाहिँ यो मैदाको मोमो नखाऊँ यो।
यो आलु नि दिदी, तपाईँको कुरा नगर्दा यो आलु नि फ्राई स्राई त्यस्तो खाएको भन्दा यो स्टिम गरेर खाएको चाहिँ राम्रो हो अरे कि, डक्टर पनि सुन्छु कि।
स्वास्थ्यको लागि साह्रै
उहिले त यो मोमोहरू पनि कहाँ चिन्छ नि? त्यो ढेँडो खायो, फाँडो खायो, मकै खजो खायो, त्यही हो नि।
हो नि।
त्यो मोमो बनाइले खान्छ बा।
बनेले आताजी।
पहिला नेमुइन बनेन।
पैको यो हेरेर चजी।
पहिला यो चाहिँ।
तिमी अब यो डल्लो बनाइदिएपछि यसको नाम परिवर्तन भयो मोमो।
फेरि छ पख्नु है, एकछिन मोमो छ, फेरि खाने हो कि दाइ?
मलाई त पुग्यो कान्छी।
पक्नु पाकेन होला।
पाक्दैछ हो, अर्को लग्ने पाक्दैछ। हाम्रो भदिनी र यो भदिनी र हाम्रो भदिनी र बुहारीले बनाएको मोमो साह्रै मिठो भएर रहेछ, एकदम मिठो।
त्यहाँ ओसी अब
अब यस्तै यस्तै मोमो बनाएर खाने हामी अब नेक्स्ट टाइम पनि है।
तब से बनेल त म कोसी गएँ।
हिजो दिनभरि ओसीगाले बनाएको हो म त के।
दिनभरि बने। उही भूमिका काम रहेछ। त्यसलाई नि चलो नाले जम्मा खाइ जम्मै स्या।
आमा हो त सुप कस्तो भएर रहेछ आमा?
गुरुङ कुराबाट सोध्नु, नेपालीमा सोध्नु।
सेमा खासी।
बेले सहीमा
सेमा बेले सेमा।
सुप।
मोमो बेले सेमा। नाति बनेबा मोमो बेले सेमा।
नातिनी नातिनी ओसिकै बनेबा मोमो बेले समय आमा।
नातिनी बनेबा। बन जब से बने बने त।
हो नि, हाम्रो आमा प्रफुल्ल हुनुभएको के फेरि नातिनीले मिठो मिठो बनाएर खुवाउनु हुँदो रहेछ, त्यही भएर आमा खुसी हुनुहुन्छ।
आजभोलि नातिनी नि बाहिर खाँदैन नि त, सुधार।
हो, एकदम स्वास्थ्यको लागि त ठिक हो नि त।
चाउमिन बेले सेने हो।
ल अब चाहिँ फेरि अर्को मोमो राख्ने,
खाने कि सेकेन्ड लट।
Second lot.
अब मैदा खान हुन्न अरे के, मैदा रिफाइन लेखेको चिजहरू सबै बिस्तारै सुधार गर्दै जानुपर्छ अरे, खान हुन्न अरे।
हो।
त्यही भएर मैदा ए के अरे आँटा अलिकति, अनि फापर धेरै, अनि कोदोको मिसायो, घरकै प्याजको पात, धनियाँ हालेर
हो नि। प्याजको पात, धनियाँ, होममेड मोमो।
दुधी र
सुप पनि दामी भयो रहेछ कान्छी, मिठो भयो रहेछ।
ल धन्यवाद।
ल, thank you for watching my video.